भनेको भिजाको भिजा आइसक्यो, पैसा दिने बेला अब चलाइदिन्छ।
30,000 रुपियाँ सबैजना 4 जनामा 1,60,000।
मैले त उठाएन नि त तपाईँहरूको पैसा, मलाई त एक महिना भर्खर आएको।
बोलाउनुहुन्छ।
पैसा मात्रै लिएर तपाईँ के गर्नुहुन्छ? घर बनाएर बस्नुहुन्छ यहाँ?
मैले त लिएको छैन।
हामीलाई चाहिन्न यहाँ।
मैले त लिएको छैन नि त पैसा। अनि
तपाईँले नलिए तपाईँको मान्छे निकाल्नु न यहाँ। कति महिना भइसक्यो यहाँ?
यहाँ नम्बर लिनु, यो नम्बर फोन गर्नु।
तपाईँ आफै गर्नु न।
मसँग
हामीले 6 महिना भयो फोन नउठाएको।
हो त्यति होइन।
पासपोर्ट झिक्दै दिनुभयो।
तपाईँ झुटो नबोल्नुहोस्, दिनभरि त्यहाँ कुर्सीमा बसेर
ए भगवान्, अरू स्टाफहरूले
होइन, उहाँले दिनुभएको।
अफिस आउनु है छिटो।
तपाईँको बोलीमा प्रत्येक बोलीमा।
300 भन्दा बढी सर्वसाधारणबाट करिब 2 करोड रकम ठगी गर्ने सिलिङ म्यान पावरलाई शिलबन्दी गरिएको छ। सैंखाली खबर अनलाइन टिभीको निरन्तरको फलोअपपछि वैदेशिक रोजगार विभागका अधिकृत कुशल बरालको समूहले सोमबार सो म्यान पावरलाई शिलबन्दी गरेको हो। वैदेशिक रोजगार विभागसँगै आएका प्रहरीको समूहले सिलिङ म्यान पावरका सञ्चालकलाई खोज्नका लागि सोही कार्यालयका दुई कर्मचारी मेनुका बस्नेत र आकृति कार्कीलाई नियन्त्रणमा लिएको छ।
कसले?
मैले त्यहाँबाट चक्रपथबाट।
तपाईँ यहाँ हो?
यहाँको स्टाफ
तपाईँले
त्यो त नयाँ।
सर, एकछिन अरू बाहिर जानु न, हामी यहाँ गर्छु नि है। अरूलाई बाहिर जानु एकछिन। तपाईँको एक दुईजना मात्रै बस्नु न।
सर आउनु भएको छैन।
कहाँ हो?
खोइ मलाई त थाहा छैन, मलाई त फोन गरेर आऊ भनेर।
कति दिनबाट सञ्चालनमा छ? जहिले छ?
हिजो भर्खर खोलेको हो।
यी खाली भएको मेम्बर होइन?
हजुर होला, त्यस्तो मलाई थाहा छैन।
तपाईँ अनि जब होइन?
हो, म त यहीँ रिसेप्सनमा मात्रै बस्ने हो कि अनि।
त्यही कारण तपाईँ कहिलेबाट आएको थियो?
म यहाँ आएको एक महिना भयो।
एक महिना भयो? एक महिना त खाली भइसक्यो। उसले सञ्चालकलाई फोन हाल्नु बोलाउनु न।
खोइ नम्बर त यहाँ।
तपाईँलाई थाहा छैन भने
तपाईँ भित्र जानुहोस् न, नडराइकन तपाईँलाई हामी केही गर्दैनौँ।
नडराइकन तपाईँले के गर्दैन? सञ्चालकलाई बोलाएन विभागको।
नम्बर यहाँ यतिको छ, यहाँ त्यो सरहरूको छैन, यहाँ त्यो स्टाफहरूको मात्र छ। अनि त्यो ऊहरूको सरहरूको, अनिल सरको, त्यो अमित सरहरूको।
तपाईँलाई आज अफिस खोल भनेर कसले भनेको?
अफिस खोल भनेर मलाई
दायाँ बायाँ कुरै नगर्नु, सञ्चालकलाई फोन हाल्नु।
नम्बर छैन मसँग।
त्यही हामीसँग छ सर।
उहाँसँग छ।
तपाईँले कुरा गर्नु, मैले कुरा हाल्दिनँ। पहिले तपाईँले कुरा गर्नु।
हजुर, सबै साइलेन्टमा छ, उहाँले।
यहीँको नम्बरबाट।
यो आउट गोइङ हुँदैन, यो फोन आउट बाहिर जाँदैन।
ए, यो इन्कमिङ मात्र हो?
यहीँ अफिसभित्रको मात्र फोन हुन्छ।
त्यस्तै कहाँ हुन्छ?
मोबाइल नम्बर चाहिँ छ हामीसँग।
त्यो मोबाइलबाट हुन्छ, कहाँ हुन्छ? यो खाली भएको हो, म्यान पावर हो होइन?
तपाईँको मोबाइलबाट
अरू को हुनुहुन्छ त आज यहाँ?
आज कोही नै आउनु भएको चाहिँ भएकै छैन।
अनि तपाईँ के गर्नु खोज्नुहुन्छ?
मलाई त त्यो एउटा दिदीले आऊ भन्नुभएको थियो, अनि त्यतिकै आएको, अब जानु लागेको।
कुन दिदी?
त्यो दिदीलाई फोन गरेर।
त्यही दिदीलाई फोन गरेर बोलाउनु।
कार्यकारी चाहिँ यहाँ ठुलो गर्दाखेरि त्यहाँनिर।
उता भित्रको
त्यो मोटी हो, त्यो मोटी हो, त्यो पहिल्यैदेखि ठुल्ठुलो कुरा गर्छ, त्यो माथि बस्छ।
ल छिटो।
त्यो मोटी हो।
अघि हामीसँग पनि कम ठुलो कुरा
किचनको
त्यो हिजो नै बाँकी अरे।
किचनको दिदी होइन, तपाईँलाई कसले बोलायो आज? त तपाईँलाई चाबी कसले दियो, कसले खोल्यो?
मैले खोलेको होइन, म त 12 बजीतिर आएको।
त्यही त नि, तपाईँलाई फोन गरेर तपाईँको त्यो इमिडिएट बोस को हो
कसले खोल्यो, कसले हो?
मलाई थाहा भएन, किचनको दिदीले खोल्नु भयो होला।
हजुर?
किचनको दिदीले खोल्नु भयो होला कि किचनको दिदीसँग चाबी थियो यहाँको, अनि त्यही दिदीले खोल्नु भयो।
ल, म तपाईँलाई पनि लिएर जानुपर्ने हुन्छ नि त, बोलाउनु तपाईँले आफ्नो मान्छे।
तपाईँलाई बोलाउनु लागेको मान्छेलाई बोलाउनु न तपाईँले।
तपाईँले बोलाउनु लागेको मान्छेलाई बोलाउनु ल।
तुरन्त आउनुहोस् न, मलाई।
बोलायो, त्यो मान्छेलाई फोन गरेर तुरन्त बोलाउनु।
यहाँको चाबी चाहिँ प्रत्येक रुमको चाबी कोसँग हुन्छ?
खोइ मलाई थाहा छैन, किचनको दिदीसँग म त यहाँ आएको एक महिना जति मात्र भयो होइन, मलाई त त्यति।
तपाईँलाई के थाहा हुन्छ?
राम्रोसँग केही थाहा नै छैन। म यहाँ रिसेप्सनमा मात्रै बस्ने हो।
यो भनेको भिजाको भिजा आइसक्यो, पैसा दिनु अब फलाइदिन्छ। यहाँ पैसा
3 महिना अहिलेसम्म पैसा उठाएको छ, अहिलेसम्म। हप्तासम्म म उडान गराइदिन्छु। त्यो 30,000 रुपियाँ सबैजना 1,60,000 उडान गराइदिन्छु।
मुनाको नम्बर छ नि?
मुनालाई बोलाउनु।
मुनालाई बोलाउनु।
पहिला
पैसा बुझाइरहेको
थाहा भइहाल्छ, तपाईँसँग सेयर हुँदैन र?
अब हुन त हुन्छ, नम्बर त राख्दिनँ नि त।
हामी बाहिरको मान्छे किन कसै कुरा सेयर हुँदैन?
सबै कुरा भइसकेपछि मान्छे पैसा बुझाएर यहाँबाट गइसकेपछि
पैसा मात्रै लिएर तपाईँ के गर्नुहुन्छ? घर बनाएर बस्नुहुन्छ यहाँ?
अनि
मैले त लिएको छैन।
हामीले चाहिन यहाँ।
मैले त लिएको छैन नि त पैसा। अनि
तपाईँले नलिए तपाईँले मान्छे निकाल्नु न यहाँ। कति महिना भयो
नम्बर फोन गर्नु।
तपाईँ आफै भन्नु न।
मसँग
हामीले 6 महिना भयो फोन नउठाएको। के रोएर टोकाल्टा हुन्छ यहाँ? अर्को पैसा खाएर, अर्को पसिना खाएर।
मैले त लिएको छैन नि त तपाईँहरू।
किन आउनु? त्यसो भए अरूले दिइरहेको छ।
फेरि होइन भने नि तपाईँले यति हो भने पत्ता लाग्यो भने तपाईँ पर्नुहुन्छ नि फेरि यति।
एकदम भोलि चाहिँ
हो, भोलि फेरि
मुना कार्की आएर पैसा बुझेर
म 12 बजीतिर आएको, मलाई थाहा छैन कति बजी।
कति बजे? कति बजे पैसा बुझाउनु?
आज बुझाएको हो?
आज बुझाएको त मान्छे अलग होला।
यही बोल्नु।
लाडु सिलाउनु, लाडु सिलाउनु। पर्सनल हो? ए, यहीँ बस्नु। तपाईँको स्टाफ हो भने, रिलेटिभ हो भने भेट्नु। रिजन हुन्छ कि आउनु पर्ने पर्सनली तपाईँ काम के के मलाई त्यो भन्नुहोस् कि।
मेरो अफिसमा काम नभए पनि म
यहाँभित्र चाहिँ त अफिस हो तपाईँको? अफिस?
मेरो अफिस होइन, म स्टाफै होइन।
किन आउनु भयो यो अफिसमा?
गोमा भन्ने होला।
कुनै तपाईँको
तपाईँ अफिसमा आउनु
अघि भर्खर बाइकमा गएको थिएँ, फेरि आयो।
अघि गएको थियो?
अघि गएको थिएँ, बाइकमा गएको थिएँ, फेरि आएको। अघि भर्खर बाइकमा गएको थिएँ, तपाईँहरू आउने बित्तिकै फेरि आएको। अनि
म फार्मेसी गएर हो, मेरो औषध छुटेको थियो, म औषध
हिजो पनि
हामी पनि एकदम
अघि न औषधि छुटे, अघि न अगाडि जानु पर्थ्यो।
तपाईँ मसँग फार्मेसी
2-3 घन्टा अगाडिदेखि यहीँ थियो।
तपाईँ यहाँ चाहिँ यो सिलिङको कम्पाउन्डभित्र किन आउनुभयो मलाई त्यति भन्नुहोस्।
2-3 घन्टा अगाडि थियो, अघि जानेभन्दा अगाडि।
त्यति भन्नु।
अनि पछि तपाईँहरू आउने बित्तिकै उहाँहरू जानुभएको बाइकमा। तपाईँहरू अघि बाइकमा जानुभयो होइन, उहाँहरू आउने बित्तिकै
मलाई थाहा नै छैन।
यताबाट आउनुभएको, तपाईँहरू यताबाट बाइकमा जानुभएको मैले देखिरहेको छु।
म यतैबाट।
तपाईँहरू उहाँ भित्र बस्नुभएको।
तपाईँ अहिले आउनुपर्नेको कारण
आउनुपर्ने कारण म हिजो नि आइरहेको थिएँ।
अनि हिजो आज अहिले किन आउनुभयो भनेर
मेरो कारण खुलाइदिनु न।
आज मेरो भिनाजुहरूको घर यहाँ हो, यहीँ बसिरहेको नानी आइपुग्छौँ भनेर।
यही हो? भिनाजुको घरै यही हो?
यही होइन, उता गोल्फटारतिर। गोल्फटारतिर।
गोल्फटार भने भित्र किन छिर्नु पऱ्यो भने?
अनि उहाँहरू यतै काममा होइसिन्छ, यहीँ बस्दै
यहाँ भित्रै छिरेर बसिरहेको थियो।
हजुर।
तपाईँको भिनाजु नै?
होइन।
पुरा घुमाएको क्या यो।
उहाँहरू यतैतिर काममा होइसिन्छ, यता
यतैतिर अर्को घरमा किन छिर्नु भएन?
भोलिबाट थाहा पाइहाल्छु।
यतितिर भएन, त्यो यो घरमा तपाईँ सोध्दै भएन।
एकजना अहिले उहाँलाई बचाउँदै हुनुहुन्थ्यो, ऊ पनि स्टाफ हो।
तपाईँ यो मैले
हिजो पनि थियो, अघि पनि बिहानदेखि नै थियो उहाँ।
त्यो मान्छे
त्यो मान्छे नि उहाँ थियो, केटा पनि थियो। अनि तपाईँहरू आउने बित्तिकै यताबाट बाइकमा सर गयो, अनि फेरि आएको अहिले।
भन्नु नि त भएको कुरा सरलाई, उहाँ मान्छे उहाँलाई भन्नुहोस्, मैले डाइरेक्टरसँग देखेको सर भन्नु न।
भिनाजुको नाम?
तपाईँले देखेको मान्छे भन्नु।
भिनाजुको नाम भन्नु। भिनाजुको नाम के भनेको कि तपाईँ रिलेटिभ भिनाजुको अफिस भन्नु होइन?
अफिस होइन, पहिलाको।
पहिलाको।
उहाँहरूले बेचिसक्नु भयो।
बेचिसक्यो भने आउनु पाइन्छ यसरी? हिजो नै आउनु थियो, आजै आउनु भयो, तपाईँ के कारणले आउनु?
त्यो सबै ऊ हो, जाल हो, त्यो के होइन?
मैले
मैले कतिचोटि देखाएको छु।
त्यही त उहाँलाई
एकदम एकुरेट भन्नु, नर्मल लाग्छ।
तपाईँ हिजो हामीसँग कुरा
कसरी अनिसलाई त मैले चिन्छु नि त पहिला।
अनि चिन्नु हुँदैन, अहिले कसो कुरा घुमायो। अघिसम्म चाहिँ अफिसको मेरो भेनाजु घर भन्यो, अहिले अनिसँग चिन्छु भने अनिसँग अहिले कति कुरा घुमायो।
हजुर,
उहाँसँग कन्ट्याक्ट होला नि त सर।
उहाँलाई उयो गर्ने।
यहीँ।
मेरै अगाडि फोन हाल्नु बोलाउनु सक्नुहुन्छ।
हो,
सबै होइन भने तपाईँ दुईजनाको पर्छ प्रोग्रामको जिम्मेवारी हातमा।
तपाईँले जिम्मेवारी छ, तपाईँले लाने।
कल गर्नु।
अहिले कस्तो कुरो भयो?
अनि अहिले अनिस सरलाई चिन्नुहुन्छ?
अहिले चाहिँ चिन्छ।
अनि सर त अफिसको हेड हो।
तपाईँहरू उम्किनुहोस्।
त्यही त, तपाईँहरूले बस्नु।
जसले होइन तपाईँहरू लाने।
तपाईँले बोलाइदिनुहोस्, आफ्नो हिसाबले गर्नुहोस्। तपाईँ जिम्मेवारी होइन, तपाईँ त यहाँ काम गर्ने मान्छे हो, होइन? ठिक छ।
काम गर्ने मान्छे न।
अब कुरा नबढाउनु।
टेबलमा बसेर पासपोर्टहरू त
अहिले भर्खर अनिस सरलाई चिन्नुहुन्छ भने काम गर्ने
अघिसम्म त यो अफिसै चिन्दैन भने।
म राम्रोसँग बोलिरहेको थिएँ अरूसँग पनि होइन। म आएको थिएँ, मेरो रिलेटिभ हो, म आएँ होइन, तर यो
ठिक छ, अनिस सरलाई चिन्नुहुन्छ भने अब
अनिसको नाम लिनु सकियो नि सर।
तर ल मैले चिन्छु त भने त सबैजनालाई प्रेसर दिनुपर्ने त होइन नि त।
बोलाउनु
तपाईँ बोल्नु मसँग, तपाईँसँग त म क्लियरली राम्ररी बोलेको छु।
बोल्नु ठिक छ, मैले भनेर फोन हाल्नुहोस् न।
फोन गर्नु, बोलाउनु।
अरू सबै चुप लाग्नु।
तपाईँ आफ्नै तरिकाले बोलाउनु।
यहाँ पुलिस आएको छ, यस्तो मान्छे आएको छ भनेर केही पनि नबोल्नु होइन। अब
तिनजना पासपोर्ट ल्याएर आएको छ, डिपोजिट लिने कि के गर्ने भन्नु।
त्यसरी यसो आफ्नो
त्यो मान्छे आएन भने
नबोली बस्नु न एकछिन।
एकछिन एकछिन। बिजी छ, एकछिन पर्खिनुहोस्। मुना भन्नेसँग कन्ट्याक्ट छ तपाईँले? तपाईँको
मेरो छैन।
चिन्नु नभने?
हिजो त एउटै टेबलमा बसिरहेको थियो त।
म चिन्ने होइन, म राम्रै यहाँ आउँदा चाहिँ बोलेको छु, तर मसँग त्यस्तो कन्ट्याक्ट चाहिँ छैन।
एउटै टेबलमा पासपोर्ट ओहोरदोहोर गरेर हाँसी हाँसी दिनुभएको थियो त।
मैले त्यो
ठिक छ, हामी तपाईँ अहिले चाहिँ झुट नबोल्नु, तपाईँले सहज
होइन, यस्तो हो, म उसँग बोल्छु तर मैले त्यो कन्ट्याक्ट चाहिँ राखेको छैन फोनमा।
जति पनि छन् बेटर के हुन्छ भने तपाईँले मान्छे खोजिदिनुहोस् न, के हो तपाईँहरूको मान्छे गर्नुहोस्, तपाईँहरू जान सक्नुहुन्छ त्यो नत्र मैले हामी किनकि यो तपाईँको इलिगल काम हो, इलिगल काममा साथ दिनेलाई पनि म त्यसलाई लान सकिँदैन, थाहा छ नि, तपाईँले त्यसलाई लाने हो।
मैले हजुरको अगाडि मैले मसँग भएको कन्ट्याक्ट मैले फोन गरेको। हजुर, मेनका र हामीलाई बोलाइरहेको हुन्छ यहाँ, मेनका र मलाई मात्र बोलिरहेछन्, तपाईँ आउनु छिटो अफिसमा। खास खोइ मैले बुझेको छैन, तपाईँ अफिस आउनु न, तपाईँ अफिस आउनु न, अनि मेनका र मलाई अप्ठ्यारो हुँदैन यहाँ। लु छिटो अफिस आउनु, अफिस आउनु।
छैन उहाँ त स्टाफ होइन नि। कहिले काहीँ आउनुहुन्छ।
तपाईँ झुट नबोल्नु, तपाईँको बोलीमा प्रत्येक बोलीमा शङ्का छ।
फेरि
मेरो भन्नु मतलब कहिले काहीँ आउनुहुन्छ।
गोमालाई नि बोलाउनु।
छैन गेटको नम्बर।
मुनालाई फोन गरेर माग्ने।
फोन त तपाईँको गर्छ फेरि।
म फोन गरिदिन्छु।
पासपोर्ट लिन जाँदा उहाँहरूले बिलबोर्डै खोलिदिनु।
जसले त्यो कसैलाई
तपाईँ चाहिँ वैदेशिक रोजगारबाट आउनु भएको लागि आउनु भएको?
काम म यही
यो फेल भइसक्यो, काम गरेर हो। यस्ता म्यानपावर धेरै छन् कि, त्यही भएर यो गर्न जरुरत छ।
यत्रो मान्छे छ।
यसमा यो म्यान पावर चाहिँ अब होइन भने ब्ल्याकलिस्टमा परे हो।
हजुर
यतिजना त यहाँ छ, यतिजना त उहाँ छ, फेरि ठगिनेहरू त त्यहाँ वैदेशिकमा छ। यति जति यहाँ छ योभन्दा बढी त त्यहाँ वैदेशिक विभागमा छ फेरि ठगिने।
घेराउ गरेर
मान्छे कोही पनि छैन।
सिल गर्नुपर्छ क्या, सिल गर्नुपर्छ तलबाट
तल
पाइन्छ पासपोर्ट, त्यही पासपोर्ट बाहिर नजाओस् भनेर सिल गर्ने हो।
तपाईँहरू तल आउनु सबैजना है, तपाईँ सबै तल जानु, सबजना तल
होइन,
पासपोर्ट माथि हेर्नु मिल्छ त?
भएको छैन।
वैदेशिक रोजगारमा पठाइदिने। तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ? यहाँ वैदेशिक रोजगारबाट चेकिङ आएछ, तपाईँको यो सबै सिल गर्ने भनेको छ, बन्द गर्ने भनेको छ होइन? अब त्यही भएपछि वैदेशिक रोजगारमा पठाइदिनु होइन त सबैलाई? ल ए तपाईँहरूको स्टाफ होइन? अनि एकजना बहिनी रहेछ नि त यहाँ, एकजना मात्रै। यो स्टाफ हो? ल ठिक छ, ठिक छ, ल तपाईँको ठिक छ। म सुन, वैदेशिक रोजगारमा जाऊ, सञ्चालक हुइन्छ। म यो आधिकारिक मान्छे म उठाउँदिनँ, मलाई पनि एउटा पक्राउ पुर्जी चाहिन्छ। जो पाइ चेलीबेटी उठाउँदा हामीलाई पनि अप्ठ्यारो हुन्छ, हामी लान मिल्दैन, लाने काम गर्छौँ, नलाने काम हामी गर्दैनौँ। हेलो हजुर,
ठिकै छ, यतिसम्म त गर्नु सक्नुहुन्छ नि हजुरहरूले।
हेलो हजुर,
उहाँलाई नि वैदेशिक रोजगारमा
अघि चाहिँ फोनै रिसिभ गरिदिनु भएको थिएन कि, धेरै कन्ट्याक्ट गरेको। ए वैदेशिक रोजगारमा फोन गर्नुहोस्, उहाँ साथीहरू छन्, उहाँको साथीहरू छन्। तपाईँहरूको साथीलाई फोन गर्नुहोस्, उहाँ छ कि नै त्यो मान्छे?
90 दिन भयो यस्तो झुटो आश्वासन सुनिपछि मैले यो
वास्तवमा उहाँहरू पीडित हो, त्यही भएर
त्यति डर लाग्ने चाहिँ किन गरेको त यस्तो अभद्र व्यवहारहरू? तपाईँसँग मानवको विवेक छैन?
तपाईँलाई हिजो पनि म छैन, अरू आएर बस्दै बस्दै
त्यहाँ गएर
फोन त लाग्छ, लागिहाल्छ।
यहाँको मेन सञ्चालकसित गरे भने तपाईँहरूले त होइन, यो भने त काम गर्ने स्टाफ हो, यसलाई गरेर कामै छैन नि, छ त केही छ त उसले दिने होइन। मेन मान्छे
तपाईँहरू जानुहोस्, उहाँ वैदेशिक रोजगारको सरले यो बन्दै गरिदिनुहुन्छ, आपत्ति नै भएन।
यो बन्द गरेपछि
मेन त फुत्किसकेको यिनीहरूलाई के काम, यिनीहरू
पैसा खान्छ, हामीले त पासपोर्ट मात्रै लिनुपर्ने हो कि त्यो
ठिक छ, ठिक छ, कानुनी प्रक्रिया अन्तर्गत जाउँला। अब तपाईँहरू महाराजगञ्जमा गएर तपाईँहरूले निवेदन दिनुहोस्, प्रक्रिया छ नि त, अनुसन्धानको प्रक्रिया उनीहरू सम्पर्कमा आउँछ नि त होइन?
उनीहरू पाइयो भने हाम्रो
अब उहाँ वैदेशिक रोजगार यिनीहरूको नाम
त्यो कुरा लान लाने उसको लागि हामीलाई राखिदिनुहोस् भन्ने मात्रै हो कि, नत्र भएको छ यताउता भन्नु
वैदेशिक रोजगारले कारबाही
उहाँहरूले सोध्नुको लागि लानु पर्यो हाम्रो।
सोध्नु त साक्षातमा लाने उहाँ।
होइन, उहाँ
कस्तो उतै जाउँ भन्नुभएको
तपाईँहरूले भन्नुहोस् न। तपाईँहरूले कल गर्नुभयो?
कलै उठाउनु भयो।
पैसा
पहिला यस्तो भन्नुभयो के अरे तपाईँको यो
पक्रेर बुद्ध सरलाई त
चौकीमै भनेको कि हामीलाई अब मेरो नबुझेको हिजो भनेको न कतिजना पासपोर्ट लिन्छ म फोन गरिदिन्छु भनेको।
आएर लिएर जानु पासपोर्ट हिजो सोमबार आएर लिएर जानु भनेर मलाई भनिरहेको थियो।
अब तपाईँको उहाँ पहिला पनि पैसा नलिने, यहाँ पासपोर्ट बस्यो भन्दा हामी बस्दैन। तपाईँको यहाँबाट लैजान्छ लैजान्छ, हामीलाई के थाहा, कन्ट्याक्ट कसलाई गर्ने हामीले? अब बुद्ध सर फोन उठाउने भित्र छ, अनि सरको फोन उठ्दैन। अब उहाँहरूको पत्रकार हो, हामीले के गर्ने हो? आज एक दिन आउनुहुन्छ, भोलि उहाँहरूको कन्ट्याक्ट हुँदैन। पासपोर्ट लगे पनि सोध्नु गर्ने नि। पैसा त अब उहाँहरूको अनिल सरको फोनै उठाएन। पछि हामीले सबै निवेदन दिएको छ, पछि बोलाउला, यति दिनको म्याच होला, यति दिनको म्याच होला, कति 10-15 दिनको म्याच होला। अनि पासपोर्ट चाहिँ अनि तपाईँले सिल हाल्नु होला, पहिला उहाँ बुद्ध सरलाई फोन गर्नु र हाम्रो तपाईँको रोजगारले यस्तो भन्नुभयो, पासपोर्ट के गर्नुहुन्छ? हामी पासपोर्ट लगेर वहीँ पैदा रोजगारीमा लगेर राखिदिउँ कि?
अहिले पनि फेरि यही
सरकारी रिपोर्ट छ।
वैदेशिक यता वैदेशिक रोजगारले के भनेको छ?
बिहान मलाई राम्रो
के भनेको?
फेरि म आएर के भनेको?
यहीँकै हो, हिजो आएर पासपोर्ट दिइरहेको थियो उसले, होइन? हिजो पासपोर्ट दिइरहेको
म तपाईँसँग कुरै गर्दिनँ त किन आउने? म यहाँको कुनै होइन। मेरो बहिनीले 2 महिना सेलेरी पाएको छैन।
होइन, तपाईँ जानु न, आउनु
तिमी फेरि अहिले
तपाईँ जानु, तपाईँ बहिनीलाई हामीले अनुसन्धान गर्ने।
तपाईँको नाम बहिनीले लिइसकेको स्टाफ भनेर लिइसकेको छ उनीहरूले।
तिम्रो बहिनी हो भने बहिनीले कारबाहीको भागी काम गरेको भए, तिमी हो भने तिमीले
बहिनीलाई उसलाई स्टाफ भनेर लिइसकेको छ। तपाईँको बहिनीले अर्को बहिनीले गोमा दिए फोन हानिसकेको छ मैले अगाडि।
म उसले चाहिँ मलाई यहाँ यस्तो भयो।
चर्को खोल्दैन भने मैले सुनिरहेको छु।
हो त।
होइन, तपाईँले सुन्नु भएको छ होइन? त्यो अनि त्यो
तपाईँलाई त्यही
फर्काएको देख्नु भयो तपाईँले भन्नु
कहाँ
कसलाई
हामी यहाँनिर पासपोर्ट लिन आएको मेरो
तपाईँ यहाँ स्टाफ होइन भने कसरी आउनु?
बहिनीहरूलाई त थर्काउनु
तपाईँ यहाँ स्टाफ होइन भने कसरी आउनु? अहिले कसरी थाहा पाउनु?
मेरै चारवटा पासपोर्ट लिन छ।
तपाईँ एजेन्ट हो?
एजेन्टको कुरा होइन क्या, मेरो एजेन्टको चाहिँ पासपोर्ट यहाँ
एजेन्ट हो तपाईँ? के हो? एजेन्ट हो अथवा के हो तपाईँ? चारवटा पासपोर्ट
होइन, पासपोर्ट मेन पावरमा त हाल्न पाइँदैन सर।
कहाँ पाइन्छ?
मेन पावर दर्तै नभएको यो ब्ल्याक लिस्टमा परेको मेन पावर हो।
होइन, त्यो पनि तपाईँ
यो सिल गर्न आइरहनु भएको छ, अधिकार छ हाल्ने?
मैले त्यो बहिनीले ल्याउँछ बहिनी उहीँ हो तपाईँहरूले।
नाटक गरिरहेको छ।
सबलाई किन लड चाहिँ
लिएर जाने, लिएर जाने भने चाहिँ लिएर जाने, फरकै पर्दैन। उठाइदिने।
अघि फर्काएको दिदी यहाँ दाइहरूलाई।
पीडितले लाने भन्यो भने हामी त्यसमा कन्जुसाइ गर्दैन है। मान्छे उठाउनलाई चाहिँ अनुसन्धानमा जो पनि तान्न पाइयो, हो कि होइन?
सही भन्नुभयो दिदी। हिजोको नि व्यवहार आजको नि व्यवहार होइन।
के गर्नु दिदी, ड्युटी नै हो तपाईँहरूको ड्युटी, हाम्रो
तपाईँको त्यही हो, फर्जै त्यही हो होइन दिदी?
गोमा दिदी
मैले काम गरेको छ।
किन आउने तपाईँ? स्टाफ भन्नु बोलाएको होइन?
होइन, कहिले काहीँ आउनुहुन्छ
किन आउनु? उहाँ चाहिँ किन आउनु? किन आउनुहुन्छ उहाँ?
सही कुरो बोल कि तिमीलाई केही
आउनु न, कानुन हाम्रो पनि आएको छैन नि।
तपाईँ धेरै मुख नचलाऊ है, धेरै मुख नचलाऊ क्या तिमी भनेको, धेरै ओभर मुख नचलाऊ भनेको क्या। सम्बन्ध
आउनु न, प्रशासन ल्याउनुहोस्, प्रशासन ल्याउनुहोस्।
जिम्मेवारी तपाईँ गर्नु पऱ्यो, सिल हाल्न दिनुहुन्न, तपाईँ जिम्मेवारी गर्नु पऱ्यो।
घर धनीले दिन सक्ने रहेछ, त्यसमा घर धनीले दिने रहेछ, हामी किन अरू खोज्ने होइन? घर धनीले दिने रहेछ त।
कति दिनको लागि सिल हान्ने त्यो
सिल त यहाँको मान्छे पक्रेर आएर
मान्छे 10 वर्ष लगाएर पक्रेन भने सिल हान्नु नि
हुँदैन, भोलि खोल्न पाइन्छ हाम्रै रोबरमा।
लिखितमा दिनुहोस् नि त, कति दिनमा हुन्छ त्यो लिखितमा दिनुहोस्।
दिनमा हामीले दिन सक्दैनौँ।
त्यस्तो सक्दैन भने हुँदैन।
हुँदैन
ठगी गरेर बनाएको घर हो यो।
मान्छेको दुःख छैन सर।
हामीले आफ्नै घरबाट पाएको छैनौँ होइन, हामी
हाम्रो यत्रो पैसा खाएको छ त अनि।
हामी नै पीडित छौँ क्या यहाँ।
ल मान्छे निकालिदिनु तपाईँले, तपाईँ घरमा सिल हान्ने मान्छे निकालिदिनु पर्यो क्या। मान्छे निकाल्दे, मान्छे निकाल, मान्छे
केही बुझेन, एक एकजना बोल्नु न यार।
मान्छे निकालिदिनु ल सिक्छ।
लिखितमा दिनुहोस्।
मान्छे निकाल्यो,
अघि भन्दै थियो नहान, अहिले
मान्छे निकाल्दैन, मान्छे निकाल, सिल हान्नु।
अघि भर्खरै सिलै हान्न पाउँदैन भनेर त अहिले
मैले
घर सिलाउनु लाग्यो।
कति दिनको लागि हुन्छ?
तपाईँले आवश्यक पर्यो भने
भन्नु न, 10 दिन, 20 दिन, एक महिना, ल एउटा समय तोक्नु।
सुन्नु सुन्नुहोस्,
मैले नगर्नु भनेको
होइन। सुन्नु न, एक हप्तासम्म पनि यो घर खुलेन भने तपाईँ आएर विभाग अथवा वैदेशिक रोजगार विभागमै आएर मेरो घर खोली पाऊ भन्ने निवेदन दियो भने त्यसको भोलिपल्ट खोलिन्छ।
त्यो गर्नु सर।
सही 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 सही।
यहाँ त यति चाहिँ तपाईँको योभन्दा सबभन्दा विभागमा छ।
तपाईँ हामी आएर खोलिदिन्छौँ।
हजुरको घर यहीँ होइन, काठमाडौँ?
तपाईँले यही लान्छौँ न हामी, उहाँले यो दुईजनालाई लान्छ अनि त्यो मान्छे आउँछ, तपाईँलाई पनि बोलाउँछ, तपाईँ पनि पैसा माग्नु।
तपाईँले यो घर खाली गर्नु
म तपाईँलाई बुझाउँछु। जस्तै अब तपाईँले यो हामीले सिल लगाउनुको उहाँले भोलि खाली गर्नु पऱ्यो भने वडा कार्यालयमा तपाईँले जागिर काटिनु पऱ्यो। मोहन विष्टलाई उसको कार्यालयमा वार्ड नम्बर 4 पर्छ होइन, उहाँ गएर तपाईँले मेरो घर खाली गरिदिनु पऱ्यो भनेर यहाँ आउनु पऱ्यो, उहाँले पनि हाल्नु पऱ्यो। त्यसपछि तपाईँको वडा कार्यालय आएर यो सामान ऊ आएन भने सबै रिपोर्ट लेख्छ कति सामान छ सामान।
सामान निकालेर खोल्ने हो।
त्यसपछि उसले लिन आयो भने लिन्छ,
त्यो मैले बुझेको छु।
यहाँ सुन्नु न, हजुरको बुवाको नाउँ मात्र भनिदिनु न, बुवाको र हजुरको र बुवाको नाउँ।
नभए तपाईँले नै उसले पनि जिम्मा लगाउने अनि एक प्रति दिन्छ। त्यसपछि तपाईँले जोसुकै तपाईँ आफ्नो घर युज गर्नु, त्यसको लागि यति नै हो कि।
बुवाको
हेमबहादुर सिंह।
त्यो तपाईँ आउने त लिनै परेन है। तपाईँको अहिले हामीले तपाईँले सम्झौता गरेर म्यान पावरलाई दिनुपर्छ होइन, आउनु पर्दैन।
बुवा।
तपाईँहरू पनि बयानले आउनु पर्ने होइन। यो के हो भने हाम्रो एउटा कानुनी कर्तव्य के हुन्छ भने जसको घर सिलाने चाहिँ यदि भाडामा घर हो भने उसको घरबेटीलाई जानकारी दिनुपर्छ क्या। हामीले जानकारी दिएको यो तपाईँलाई।
ठिक छ, त्यो मैले बुझेँ, तर त्यो भनेको एक हप्तामा हुन्छ यसरी सम्झाउनु नि त।
तर तपाईँ कति दिनमा सुन्नुहोस् है, होइन
आएर सिल हान्छु भनेको छ, त्यो के ताल हो?
सिल त तपाईँलाई भनेको होइन, हामीले म्यान पावरलाई भनेको। तपाईँलाई रोबर हो दिदीलाई मैले अहिले बुझाएर पठाइसकेको
मैले अघि नै भने सर, घर सिल हान्नु आएको होइन
दिदीलाई बुझाउने हो, मेरो घर हो।
ल त्यो त तपाईँ दुइटाले बुझ्नु पऱ्यो नि त।
कि म्यान पावर सिल हान्नु आएको।
हजुरको नाउँ चाहिँ?
निरञ्जन बहादुर सिंह। होइन, त्यो त्यस्तो भन्न खोजे होइन मैले। ल ठिक छ, सिल हान्नुहोस्,
तपाईँले एउटा कानुनी के बुझ्नु भने यहाँ कुनै मर्डर भएको छ भने तपाईँ समेत गएर बयान दिनुपर्ने हुन्छ।
त्यो बयान दिउँला, मर्डर भए दिउँला, नभए मारेर भए पनि दिदिउँला, केही ठुलो कुरा होइन।
हो सेम त्यही केस हो कि हामीले अपराधिक क्रियाकलाप भएको भनेर हामीले चाहिँ थाहा पाएको।
तपाईँले केही पनि भिडियो भइहाल्छ।
हजुर हो, तपाईँले घर खाली गर्नु
हजुर, तपाईँले निवेदन दिन पाउनुहुन्छ है गएर।
भोलि नै दिइहाल्नु
तपाईँले 35 दिने सूचना
हामीलाई पनि चाहिएको पैसा, तपाईँलाई पनि भाडा नदिया रहेछ होइन?
हजुर सर, भोलि नै दिइहाल्नु छिटो।
घर खाली गर्न मिनिमम तपाईँले 35 दिनको सूचना दिनुपर्छ। यहाँको टाइम दिनु पऱ्यो नि यो म्यान पावरलाई।
भोलि नै दिँदा नि हुन्छ नि।
त्यो चाहिँ तपाईँले के अरे चार्ज दिनु यहाँ चाहिँ गेटमा आएर उसलाई जानकारी दिएर एउटा
यिनीहरू मात्र पीडित हो र, मैले पनि 4-4 महिनादेखि पाएको छैन।
हो सही।
हामीले तपाईँको अघि नै म्यामले भनिसक्नुभयो, त्यही बेला मैले म्यामलाई भनेको तपाईँ पनि पैसा पाउनुहुन्छ यो भयो भने, त्यो कि तपाईँले म आज दिन्छु
जोक हो र।
हाम्रो 300 जनाको छ आज,
भोलि दिन्छु भने टाढो छ टाढो छ।
अस्तिदेखि मैले त्यहाँ
300 जनाको छ पैसा
तपाईँको सिल हानेपछि के हुन्छ
पढाइरहेको छु, मान्छे यो घर खाली गराइदिनु भनेर।
हेऱ्यो भने चाहिँ
फोटो हालौँ एउटा त हामीले पनि हाल्नुपर्छ है।
अलिक देख्ने गरी हाल्न, यहाँ देख्ने मान्छे चाहिँ
ल यो ला आज कसले मजा
अर्को कहाँ?
ल ल हुन्छ कसरी
ला ला हुन्छ सर, मजा कता लाग्यो हामीले उता लागोमा हाल्नु पऱ्यो है।
यहाँ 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 लगाऊ।
बाहिरबाट हुँदैन, भित्रबाट
यसलाई बरु खोलेर उताबाट लाएर हाम भन्ने हो।
पासपोर्ट अब पाउने टाइम
पौलिँदो रहेछ,
पौलिन्छ, त्यही पौलिने राम्रो। यो त्यता त्यो बिचमा लगाऊ,
त्यहाँ हातमा चुहियो होला।
हातमा सेलायो
हातमा चुहियो भने त बिजोग हुन्छ।
अब के गर्ने?
बिचमा लाउने त्यसरी होइन,
बिचमा त्यहाँ बिचमा लाउनु न।
यहाँ
हो, त्यसमा बिचमा
त्यहाँ होइन तलको चाबीको बिचमा हो कि रे,
त्यहीँ पनि हुन्छ।
चुहाको बेलामा त्यहाँ लाउने हो कि।
चुहाउनु न,
ल चुहाउनु भन भन सर, म भाँचिएर गएन।
चु खै छोडिदिनु, म गरिदिन्छु।
के गर्नु पर्यो?
सिक्का निकाल्ने होइन?
अनि सिका निकाल्ने
त्यो सेलाइसके जस्तो।
भयो भयो।
बसेन हौ, बसेन भन लासा
अब
ठ्याक्क त्यो गरेपछि त्यो तपाईँको डाम पर्नु पऱ्यो कि,
त्यो यो तातो हुँदामै त्यो डाम बस्नु पऱ्यो क्या।
बढी लामो पऱ्यो नि।
ल हाल्नु त।
ल सेलाइहाल्दो रहेछ,
पख्नु अलिक धेरै छु आमा।
त्यहीँ लगाउने भए त्यसलाई निकालेर लगाए भइहाल्यो नि।
धेरै लामो पर्छ कि चारैतिर बढाएको। ल ल ल अब तरिहाल झ्याप्प भएर त
ल
ल सिकै तातो भयो भने
ल भयो,
भयो।
धागो पनि चुडिन्न नि त। आऊ।
लगाएर कसले दिएको?
मैले एकजना सरको
को सरलाई दिएको?
चक्रे चाबी दिएछ? कसको हातमा दिएको छ मैले?
ल ल ल,
होइन, पहिला भित्रको चाबी
होइन होइन
दिएको छु मैले। कसको?
भोलि हामी उता आउनु पर्ने भयो भने त अब एकताल आउनु ल बुझ्नलाई।
धेरै धेरै त होस् न, धेरै धेरै लाग्नु।
सर भेटियो?
यो उसमाथि पार्नु है, त्यो धागोमाथि।
धागोमाथि पनि पार्नुपर्छ, यहाँ पनि एउटा पार्नु है।
पनि एउटा पार्नु,
त्यसलाई हाल्नु।
हजुर, त्यो नै आयो।
ए माथि नै आउँदो रहेछ।
त्यो मात्र चुहाएर
अलि सेलाउनु दिनुपर्ने छ सर।
एकैछिन सेलाउनु दिनु।
त्यो निकालिदिनु न।
त्यसलाई
अफिसमा छ नि मेन मान्छे, उसलाई पनि
थोमासँग
जाउँ हामी ल।
भएन, कोही गएर डी साहबसँग कुरा गर्ने
जयपाल सर, अब उहाँहरूको अनुगमन कसले हो भन्नुभयो सर। अनुसन्धान अधिकृतले अब भोलि के भन्नुहुन्छ त्यही हिसाबले पठाइदिनु होला सर। त्यही त मैले पनि त्यही भनेको उहाँलाई सर, म कुरा गर्छु भन्नुभयो सर।
पैसा त हामीले उहाँलाई बुझाएको हो नि त।
आइज आइज, तिमीहरू म जाने अब। यिनीहरू नलगे त मान्छे निस्किँदैन नि यार।
उता सरलाई भेटेर नाम टिकाउनु पर्यो।
म पनि बस्छु होला अब।